सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ जनकपुर अञ्चल अस्पताल तनावग्रस्त सम्बन्धी प्रसङ्गबाट। डाक्टरले मृतकका कुरुवा छोरालाई कुटपिट गरेपछि जनकपुर अञ्चल अस्पताल आज दिनभरि तनावग्रस्त बनेको थियो। उपचारका क्रममा मृत्यु भएका धनुषा मिथिला नगरपालिका 6का 50 वर्षीय रामनारायण मण्डलका छोराहरू रमेश मण्डल र राजाराम मण्डललाई चिकित्सकले आकस्मिक कक्षमा थुनेर कुटपिट गरेका छन्। चिकित्सक सहित त्यहाँ उपस्थित अन्य स्वास्थ्यकर्मीहरूले कुटपिट गरेपछि रमेश र राजाको शरीरका विभिन्न भागमा नील डाम छ भने दुवैको सर्ट पनि च्यातचुत पारिएको छ। चिकित्सक लापरवाहीले बाबुको मृत्यु भएको भनेपछि आकस्मिक कक्षमा उपस्थित डाक्टरका साथै स्वास्थ्यकर्मीहरूले कोठा थुनेर आफूहरूलाई कुटपिट गरेको रमेश र राजाको आरोप छ। घटना हुँदा अस्पतालको आकस्मिक कक्षमा डाक्टर सावन यादवको ड्युटी रहेको बताइएको छ। रामनारायणलाई अचानक हृदयघात भएपछि परिवारजनले एम्बुलेन्सबाट तात्काल जनकपुर अञ्चल अस्पताल पुर्याएका थिए, तर आकस्मिक कक्षका डाक्टरले टिकट काटेर ल्याएपछि मात्र उपचार सुरु गर्ने बतायो। मण्डलका छोरा टिकट काट्न जाँदा लाममा बस्नु परेपछि केही समय लागेको थियो। रामनारायणको स्वास्थ्य अवस्था बिग्रेको देखेपछि छोरा तथा अन्य आफन्तहरूले उपचारको लागि बाहिर लानुपर्छ कि भनेर सल्लाह माग्दा समेत चिकित्सकहरूले कुनै जवाफ नदिएको पीडित पक्षको आरोप छ। टिकट काट्न ढिलो हुँदा समयमा उपचार नभएपछि आफ्नो बाबुको ज्यान गएको मृतक रामनारायणका आफन्तहरूले बताएका छन्। बाबुको मृत्यु भइसकेपछि छोराहरूले उपचारमा संलग्न डाक्टरको नाम सोधेका थिए, तर त्यहाँ उपस्थित कसैले नाम नबताएपछि मोबाइलमा डाक्टरको भिडियो लिन खोजेपछि आफूहरूमाथि कुटपिट भएको रमेशले बताए। चिकित्सकको लापरवाहीले बाबुको मृत्यु भएको भन्दै उपचारमा संलग्न चिकित्सकलाई कारबाही गर्न माग राखेपछि अस्पतालको अवस्था दिनभरि तनावग्रस्त बनेको थियो। सरकारसँग 11 बुँदे सम्झौता गरेर जनकपुर फर्केका स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सीके राउत अहिले जनकपुर स्थित आफ्नै घरमा छन्। जनकपुर वाडा नम्बर 8 बलवाटोल स्थित आफ्नो निजी निवासमा आराम गरिरहेका राउतले सरकारले उपलब्ध गराएको सुरक्षाकर्मी समेत फिर्ता गरेका छन्। जनकपुर विमानस्थल ओर्नु पूर्व जिल्ला प्रहरी कार्यालय धनुषाले पठाएको असै र प्रहरी जवान सहित दुई सुरक्षाकर्मीलाई राउतले आइतबारै फिर्ता पठाएका छन्। घरमा समेत छिर्न नपाएका दुईजना सुरक्षाकर्मीहरू अहिले छेउमै रहेको बलवाटोल प्रहरी चौकीमा बसेर उनको निगरानी गरिरहेका छन्। सरकारी सुरक्षाकर्मीले राउतको गतिविधि निगरानी गर्न सक्ने संशयका कारण घरभित्र प्रवेश नदिएको अनुमान गरिएको छ। धनुषाका एसपी शेखर खनालले राज्यले खटाएको सुरक्षाकर्मीहरू राउतको घरमा नबसेको स्वीकार गरेका छन्। सरकारले खटाएको सुरक्षाकर्मीहरू नजिकै प्रहरी चौकीमा बसेर राउतमाथि निगरानी गरिरहेको उनको भनाइ छ। सरकारी सुरक्षाकर्मी फिर्ता भए पनि राउतको निजी सुरक्षा गार्डले सुरक्षा व्यवस्था हेर्दै आएका छन्। 26 फागुनमा जनकपुर आउँदा विमानस्थलमा समेत राउतको निजी सुरक्षा दस्ता नै परिचालन भएको थियो। यसरी तीन तल्ले उनको घरको सबैभन्दा माथिल्लो तल्लामा बाहिरको गतिविधि निगरानी गर्न सीसीटीभी क्यामेरा जडान गरिएको छ। सत्तारूढ संघीय समाजवादी फोरमले प्रतिपक्षी राष्ट्रिय जनता पार्टी नेपालसँग एकीकरणको प्रस्ताव राखेको छ। सरकारलाई दिएको समर्थन गत साता मात्र फिर्ता लिएको राजपाले सरकारबाट फोरम बाहिरिए एकता अघि बढ्न सकिने सिग्नल दिएको छ। सत्तामा रहेको संघीय फोरम र विपक्ष कित्ताको राजपा बीच पार्टी एकताको हलो केपी शर्मा ओली नेतृत्वको सरकारमा फोरम बस्ने वा बाहिरिनेमा अड्किएको छ। उनीहरू गत वर्षको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा संयुक्त गठबन्धन गरी सहभागी भएका थिए। फलस्वरूप मुलुकको राजनीति सम्मानजनक स्थान हासिल पनि गरे। तर यति बेला फोरम र राजपा संघीय संसदमा पक्ष र विपक्षमा विभाजित छन्। यद्यपि प्रदेश 2 मा उनीहरूकै संयुक्त सरकार छ। तराई केन्द्रित राजनीति गरिरहेका यी दुई दलको एकता प्रयास यसअघि पनि नभएको होइन, तर विगतमा सिद्धान्त नमिल्ने भन्दै एकतामा खासै चासो नदिएको फोरम नै यति बेला एकता गर्न राजपालाई फकाइरहेको छ। फोरमले वामपन्थी विचारधारा आत्मसात गर्दै आएको छ भने राजपाले लोकतान्त्रिक। राजपा र फोरमका नेताहरूको पृष्ठभूमि त्यसै अनुसार भिन्न छ। तर मधेसको मुद्दामा एकै ठाउँमा उभिने दुवै दल विचारभन्दा मधेसी जनताको हक अधिकार सर्वोपरि रहेको तर्क गर्छन्। फोरम र राजपाका नेताहरू यसै साता सप्तरीको मलेठमा पार्टी एकताको विकल्प नभएको बताएका थिए। तर दुवै दलका नेताहरूमा आफ्नो भूमिका के हुन्छ भन्ने आशंका रहेकोले पार्टी एकताले गति लिन सकेको छैन। साथै राजपाले फोरमलाई सरकारबाट बाहिरिनु पर्ने शर्त अघि सारेको छ। सक्रिय संयोजक पद्धतिमा चलेको राजपा नेताहरू आफ्नो हैसियत के हुने भन्नेमा अन्यलमा रहँदा फोरमले एकताका लागि तागेदा गर्दा समेत ऊ त्यति इच्छुक देखिएको छैन। तर राजपा अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादवले पार्टी एकताका लागि आफूहरू गम्भीरपूर्वक लागेको बताए। धनुषामा आगोले जलेर घाइते भएकी एक महिलाको मृत्यु भएको छ। धनुषा जिल्लाको विदेह नगरपालिका 5 मुडिवा बस्ने श्रीचन महराको 30 वर्षीय श्रीमती रुसा देवी महरा आगोले जलेर घाइते भएकोमा उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। फागुन 26 गते आफ्नै घरको अगेनामा बच्चाको लुगा सुकाउने क्रममा अचानक आगो साडीमा सल्किन गई गम्भीर घाइते भएकी महरालाई उपचारको लागि जनकपुर धाम स्थित थापा चोकमा रहेको समर अस्पतालमा उपचार पश्चात थप उपचारका लागि जनकपुर अञ्चल अस्पतालमा ल्याइएकोमा त्यहाँ नै उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। धनुषा गणेशमान चारनाथ नगरपालिका 6 मा एक मोटरसाइकलको ठक्करबाट घाइते भएकी एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिकाका भित्री सडक खण्डको एलानीबाट गोदार जाने क्रममा यात्रुलाई सोमबार राति ठक्कर दिँदा 70 वर्षीय वृद्धको मृत्यु भएको हो। मृत्यु हुनेमा सोही नगरपालिकाका 70 वर्षीय रामवृक्ष ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। स 4 प 3969 नम्बरको मोटरसाइकलले ठक्कर दिई गम्भीर घाइते भएका ठाकुरको स्थानीय अस्पतालमा प्रारम्भिक उपचार पश्चात थप उपचारको लागि जनकपुर अञ्चल अस्पतालमा ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको हो। ठक्कर दिने मोटरसाइकल र चालक सोही नगरपालिका बस्ने 70 वर्षीय आकाश महतोलाई प्रहरी चौकी पोर्ताहा धनुषाले नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि इलाका प्रहरी कार्यालय ढल्केबर धनुषा पठाएको छ। सरकार र सीके राउत बीच भएको 11 बुँदे सम्झौताको विरोधमा सर्लाहीका विद्यार्थीहरूले सिटी जुलुस निकालेका छन्। सर्लाहीको हरिवनमा रहेको चतुर्भुजेश्वर जनता माध्यमिक जनता बहुमुखी क्याम्पसका विद्यार्थीहरूले मंगलबार सिटी जुलुस निकालेका हुन्। सरकारले देशद्रोही सीके राउतसँग सम्झौता गरी राष्ट्रघाती निर्णय गरेको भन्दै त्यसको विरुद्धमा सिटी जुलुस निकालिएको स्ववियु सभापति प्रज्वल ढुङ्गानाले जानकारी दिएका छन्। विद्यार्थीहरूले सहमतिको बुँदा नम्बर 2 र 6 को सम्झौता विरुद्ध सिटी जुलुस निकालेको सभापति ढुङ्गानाको भनाइ छ। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका वाडा नम्बर 4 मा अवैध रूपमा सञ्चालनमा रहेको एक कीटनाशक औषधि उत्पादन गर्ने उद्योगमा छापामारी सिलबन्दी गरेको छ। नारायणी अस्पतालको पछाडि रहेको किसान एग्रो केमिकल्स प्रालीमा प्रहरीले छापामारी गरी सिलबन्दी गरेको हो। प्रालीका सञ्चालक श्याम कुमार तुलियासानले दर्ता बिना अवैध रूपमा उद्योग सञ्चालन गरेको सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत उज्जवल बहादुर बस्नेतको नेतृत्वमा गएको टोलीले छापामारी उद्योगमा सिलबन्दी गरेको हो। टोलीमा वाणिज्य कार्यालय वीरगञ्ज, आन्तरिक राजस्व कार्यालय वीरगञ्ज, कृषि ज्ञान केन्द्र पर्सा, जिल्ला प्रहरी कार्यालय पर्साका प्रतिनिधि थिए। उद्योग सञ्चालन ऐन अन्तर्गत उद्योग सञ्चालन नगरेकोले स्थानीय प्रशासनमा परेको उजुरीको आधारमा छापा मारिएको वाणिज्य कार्यालय पर्साका प्रमुख ओम नारायण शर्माले बताए। उद्योगले बाली नालीमा छर्ने गुणस्तरहीन कीटनाशक औषधि उत्पादन गर्ने गरेको, बाहिरबाट कीटनाशक औषधि मगाएर रिप्याकिङ गर्ने तथा म्याद सकिएको उत्पादनमा फेरि म्याद थपी बिक्री वितरण गरी अनियमितता गरेको समेत भेटिएको शर्माले जानकारी दिए। उद्योग परिसरबाट विभिन्न प्रकारका केमिकल तथा मालवस्तु नियन्त्रणमा लिई थप अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको कार्यालयले जनाएको छ। सिराहा प्रहरीले जिल्लाका विभिन्न स्थानबाट भित्र्याइएको लाखौं रुपियाँ बराबरको अवैध खाद्य सामग्री र लत्ता कपडा बरामद गरेको छ। सिराहा नगरपालिका 17 मार 10 गजा क्षेत्रको एउटा गोदामबाट BR 06 G 2612 नम्बरको भारतीय ट्रकबाट राजस्व छलेर अवैध रूपमा ल्याइएको करिब 3 लाख रुपियाँ बराबरको आलु, प्याज सहित खाद्य सामग्री बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी टोलीले विशेष सूचनाका आधारमा जाँच गर्दा सामानको बिल बीजक नभएको र ट्रकबाट सामान अनलोड गरिरहेको फेला परेको थियो। प्रहरीका अनुसार 90 बोरा आलु, 3 बोरा लहसुन, 1 बोरा गहुँ र 1 ट्रकसहित 2,92,800 रुपियाँ बराबरको सामान बरामद भएको छ। भित्र्याइएका अवैध सामग्री सिराहा भन्सार कार्यालय माडर पठाइएको जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी माधवराज खरेलले बताएका छन्। सशस्त्र प्रहरीले भन्सार छलेर ल्याएका लाखौं रुपियाँमा मूल्य बराबरको कपडा बरामद गरेको छ। वीरगञ्ज 16 स्थित भन्सार यार्ड पछाडिबाट मङ्गलबार बिहान करिब 2,15,000 रुपियाँ बराबरको विभिन्न कपडा सीमावर्ती भारतीय सहर रक्सौलबाट भन्सार तस्करी गरी वीरगञ्ज ल्याउने क्रममा बरामद भएको हो। सशस्त्र प्रहरीका डीएसपी तिलक बहादुर खड्काको नेतृत्वमा मोबाइल टोलीले 2,15,800 रुपियाँ बरामद भएको साडी, कुर्ता, सुरुवाल, सर्टिङ सुटिङ, प्रिन्टेड कपडा, थान कपडा लगायतका सामान बरामद गरेको हो। बरामद सामान वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्रका डीएसपी खड्काले बताए। सशस्त्रले भन्सार गेट अगाडि जाँच कडा पारेपछि तस्करले चोरबाटो भएर तस्करीको माल सामान भित्र्याउने गरेका छन्। वीरगञ्ज भन्सार कार्यालयको पूर्वपट्टिको इनरवा गाउँमा रक्सौलबाट ल्याइएको लत्ता कपडा लगायत माल सामान भित्र्याउने गरेका हुन्। सशस्त्रले कडा गस्ती गरेपछि तस्करको माल सामान धमाधम पक्राउ पर्न थालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार संयुक्त राष्ट्रसङ्घीय आयोग DSW को 63औं बैठकलाई सम्बोधन गर्दै हुनुहुन्छ। राष्ट्रपति भण्डारीले शक्तिमा नारी विषयक उच्च स्तरीय बैठकलाई सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्बोधनपछि राष्ट्रपति भण्डारी उच्चस्तरीय गोलमेच बैठकमा समेत सहभागी हुने कार्यक्रम छ। उहाँले राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेस र अध्यक्ष ग्रेसेससँग शिष्टाचार भेट गर्नुहुनेछ। त्यस्तै राष्ट्रपति भण्डारीले मंगलबार बेलुका एस्टोनियाका राष्ट्रपति, क्रोएसियाका राष्ट्रपति लगायतसँग पनि भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति भण्डारी संयुक्त राष्ट्रसङ्घका 73औं महासभाका अध्यक्ष मारिया फर्नान्डा इस्पोनोस ग्रेसेसले सोमबार साँझ आयोजना गर्नुभएको रात्रि भोजमा सहभागी हुनुभएको थियो। गएको आइतबार अमेरिका गएकी राष्ट्रपति भण्डारीको नेतृत्वको नेपाली प्रतिनिधि मण्डल चैत 1 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसात्मक आन्दोलन गर्नेसँग सरकारले वार्ता नगर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पदाधिकारीसँग मंगलबारको भेटघाटमा नेत्र विक्रम चन्द्रको समूहलाई लक्षित गरी त्यस्तो अभिव्यक्ति दिनुभएको हो। आतंक मचाएर लुटपाट गर्नेसँग वार्ता हुँदैन, वैदेशिक रोजगार व्यवसायीसँग उहाँले भन्नुभयो। अब बम पड्काउने र पैसा असुल्नेसँग वार्ता गर्नुको औचित्य छैन। प्रधानमन्त्रीले विप्लवसँग वार्ता गर्न आफूलाई सुझाव आइरहेको सुनाउनुभयो। कतिपयले वार्ता गर्नु पर्यो भन्छ, तर उनीहरूसँग के को लागि वार्ता गर्ने उहाँले भन्नुभयो। बम पड्काउने, आतंक पार्ने, पैसा असुल्ने कुरा राजनीति हुन सक्दैन। प्रधानमन्त्रीले विप्लव समूहलाई कारवाही गरिने बताए। जहाँ त्यहाँ धेरै पैसा छ भन्ने लाग्छ त्यही बम त्यहाँ बम, उहाँले भन्नुभयो। उनीहरूलाई कानुन बमोजिम नियन्त्रणमा लिइन्छ। विप्लव समूहले युवालाई गलत बाटोमा ल्याएको उहाँको भनाइ छ। कम्युनिस्टले त युवालाई कर्मशील हुन सिकाउनु पर्छ, उहाँले भन्नुभयो। सही बाटोमा हिँडाउन र उत्पादनमा लाग्न सिकाउनु पर्छ, तर उनीहरूले कम्युनिस्टको नाममा युवालाई लुट्न सिकाइरहेका छन्। वैदेशिक रोजगार व्यवसायी टोलीले फागुन 24 गते संघका अध्यक्ष रोहन गुरुङका घरमा बम हानेको घटना प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराएको छ। उहाँले अध्यक्ष गुरुङका घरमा भएको विस्फोटप्रति दुःख व्यक्त गर्दै घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेपाल सरकार र सीके राउत बीच भएको 11 बुँदे सहमति र त्यसपछि भएका गतिविधिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। काङ्ग्रेस संसदीय दलको कार्यालयले विज्ञप्ति मार्फत यो सहमति दुवै पक्षले सहमतिबारे गरेको अलग अलग व्याख्याले अन्यल सिर्जना भएको जनाएको छ। देशको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई कमजोर पार्ने गरी कसैले पनि कुनै सम्झौता सहमति गर्ने छुट नपाउने विज्ञप्तिमा उल्लेख छ। सहमतिमा प्रयोग गरिएको जनअभिमतको आशय सीके राउत पक्षले स्वतन्त्र मधेस राष्ट्रका लागि जन्म सङ्ग्रह हो भन्ने धारणा व्यक्त गर्दै आएको छ। सो सहमति पश्चात सीके राउतको जनकपुर भ्रमण प्रदर्शन गरिएको ब्यानर, प्ले कार्ड तथा लगाइएको नाराले नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डतालाई गम्भीर प्रतिकूल प्रभाव पार्ने अवस्था सिर्जना भएको छ, विज्ञप्तिमा उल्लेख छ। सहमतिप्रति दुवै पक्ष इमान्दार रहँदै समान धारणाका साथ कार्यान्वयनमा गम्भीर हुनुपर्नेमा त्यस्तो नदेखिएकोले आशंका उत्पन्न भएको प्रमुख सचेतक बालकृष्ण खान र राष्ट्रिय सभाका प्रमुख प्रतिपक्षी दलका नेता सुरेन्द्र राज पाण्डेद्वारा संयुक्त रूपमा जारी विज्ञप्तिमा जनाइएको छ। काङ्ग्रेसले राष्ट्रिय एकता तथा भौगोलिक अखण्डतामाथि आँच आउने प्रश्रय दिने सहमति तथा क्रियाकलापप्रति घोर आपत्ति प्रकट गरेको छ। सभामुख कृष्णबहादुर महराले सरकारवालालाई उत्तेजित पारेर शिक्षा विधेयक हतार हतारमा नल्याउन सरकारलाई सुझाव दिनुभएको छ। मंगलबार काठमाडौँमा निजी लगानीबाट सञ्चालित विद्यालयहरूको छाता संगठन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 14औं महाधिवेशनको उद्घाटन गर्दै सभामुख महराले सरकारवालासँग यथेष्ट छलफलपछि मात्र विधेयक ल्याउन सुझाव दिनुभयो। हतार हतारमा विधेयक ल्याएर सरकारवालाहरूको समस्या समाधान नहुने भन्दै विधेयकमा पर्याप्त छलफलपछि मात्र ल्याउन उपयुक्त हुने उहाँको भनाइ छ। सभामुख महराले संसदको अर्को अधिवेशन मात्र विधेयक ल्याउन सुझाव पनि दिनुभयो। बीमा विधेयकमाथि लामो छलफल हुँदा पनि अझै पारित हुन नसकेको उदाहरण दिँदै सभामुख महराले पर्याप्त छलफल बिनाको विधेयक अपुरो हुने प्रश्न पार्नुभयो। सभामुख महराले शिक्षा क्षेत्रलाई अझै राम्रो बनाउन पूर्वाधार र लगानी पनि आवश्यक रहेको जिकिर गर्नुभयो।
एउटा निजी क्षेत्रको, देशभित्रको पनि देश बाहिरको पनि, त्यसको मतलब आफ्नोपन गुमाउने चाहिँ होइन। त्यसपछि यो आजको आवश्यकता हो। आवश्यकता भावनाले अब विधेयकभन्दा मैले यति मात्रै भन्छु, विधेयकभन्दा पहिलो कुरा त अहिले सरकारले विधेयक बनाएको छैन। मैले गिरिराज मणि मन्त्रीसँग कुरा पनि गरेँ, अहिले नआत्तिनुहोस्, सरकारसँग यथेष्ट छलफल गर्नुहोस् र अनुकूल बनाएर ल्याउनुहोस्। अहिले सरकारलाई बिच्काएर उहाँहरूलाई चाहिँ उत्तेजित पारेर सम्भव छैन। यो अधिवेशनमा नल्याउनुहोस्। यो हामी पर्याप्त मात्रामा तपाईँहरूलाई सरकारवालाहरूलाई राखेर शिक्षा समितिमा उमेशजी हुनुहुन्छ, मैले भने शिक्षा सम्बन्ध पर्याप्त छलफल गरी किनभने त्यो विधेयक जस्ताको तस्तै पास हुँदैन। सांसदको राय हुन्छ, संशोधन हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। हामी त्यहाँ पर्याप्त मात्रामा छौँ। अहिले एउटा तपाईँलाई उदाहरण दिन्छु, बिमा विधेयक तेस्रो अधिवेशनमा पेश भएको अहिलेसम्म पास भएन, आएकै छैन, छलफल छैन, चलिराखेकै छ। कतिपय छिटो हुन्छ, कतिपय ढिलो हुन्छ। त्यस कारणले यहाँहरूले पर्याप्त बहस गर्ने ठाउँ छ।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षालाई पूर्वाधार र विज्ञान तथा प्रविधिलाई उत्पादनशीलका रूपमा बुझे मात्र समृद्ध नेपाल र सुखी नेपालीको नारा साकार हुने बताउनुभयो। त्यस्तै उहाँले शिक्षा क्षेत्रमा लागेका पक्षहरूले विषयमा केन्द्रित हुन सके अन्यलता नहुने बताउनुभयो।
नेपालमा शिक्षामा काम गर्ने सबै पक्षहरूले यही विषयलाई आत्मसात गरेर अगाडि बढियो भने अन्यल हुँदैन, भूमिका प्रष्ट हुन्छ, आफ्नो ठोस योगदान हुन्छ। हरेक मान्छेले मर्ने बेलामा आनन्द र खुसीसहित मर्ने भनेको उसले देशको लागि काम गरेर हो, त्यो आनन्द प्राप्ति हुन्छ। त्यसले म तपाईँहरू सबैसँग यो आग्रह गर्दछु कि यो शिक्षालाई पूर्वाधारको रूपमा बुझ्ने विषयमा यो अधिवेशन स्पष्ट होस्। विज्ञान र प्रविधिलाई उपयोग गरेर होइन, विकास गरेर, त्यसमा हस्तक्षेप गरेर, त्यसभित्र प्रवेश गरेर मात्रै त्यो सपनालाई सार्थक गर्न सकिन्छ। अरूका छलाङमय कथाहरू सुनाएर होइन, त्यो छलाङमय दिशामा जाने प्रक्रियामा आफू पनि सामेल भएर गयौँ भने हामी सफल हुन्छौँ।
कार्यक्रममा प्याप्सनका पूर्व अध्यक्ष एवं सांसद उमेश श्रेष्ठ लगायतका अन्य व्यक्तिहरूलाई सम्मान गरिएको थियो। महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्ने प्याप्सनले जनाएको छ। प्रदेश लोक सेवा आयोगको सदस्य नियुक्तिका लागि 35 वर्ष उमेर हद क्याम हुने भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा आयोगमा 6 वर्ष सेवा अवधिपछि अन्य सेवामा ग्राह्य नहुने भएकोले आयोगको सदस्य नियुक्तिका लागि 35 वर्षे उमेर हद रहने सहमति भएको हो। मंगलबार बैठकमा प्रदेश लोक सेवा आयोग गठन, काम कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारणको दफावार छलफलमा भएको थियो। बैठकमा सांसदहरूले सदस्यहरूको नियुक्ति 45बाट घटाएर 35 हुनुपर्ने प्रस्ताव राखेपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले त्यसमा समर्थन जनाउनु भएको हो। यसअघि प्रदेश लोकसेवा विधेयकमा आयोगको सदस्य नियुक्तिका लागि 45 वर्षे उमेर हद तोकिएको थियो। बैठकमा मन्त्री ढकालले आयोगको सदस्य नियुक्तिको मापदण्ड केन्द्रको मापदण्ड अनुसार नै जानुपर्ने धारणा राख्नु भएको थियो। उहाँले प्रदेश लोकसेवा आयोगलाई मर्यादित बनाउनको लागि सरकारले नयाँ प्रस्ताव ल्याएको जानकारी दिनुभयो। उहाँले कानुनको संशोधन र परिमार्जन गर्न सकिने गरी सरकारले प्रदेश लोकसेवा आयोग विधेयक ल्याएको बताउनुभयो।
हामी छौँ। त्यसले गर्दा यसको आधार र मापदण्ड के गरौँ भन्दा केन्द्रको लोकसेवा आयोगकै आधार र मापदण्डका आधारमा त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर जाउँ न भन्ने सरकारको प्रस्ताव हो। यसलाई मैले पक्ष विपक्षको रूपमा भन्दा पनि हामीले विधेयक प्रस्तुत गर्दाखेरि के विधेयकमा कुरो अगाडि सार्यौँ भने अब यो पहिलो पटक हो। पहिलो पटक भएको आधार मापदण्ड बनाउने कानुन भएको हुनाले हामीले चाहिँ एकरूपता कायम गर्ने खालको सन्दर्भमा अहिले अरू निकायहरूभन्दा पनि संवैधानिक आयोगहरूभित्र पनि लोकसेवाको चाहिँ आफ्नै खालको एउटा प्रतिष्ठा, विश्वास, त्यसले गरेका परीक्षाहरूदेखि अरू सबै विषयमा चाहिँ क्वेसन कम उठ्ने भएको हुनाले यसलाई चाहिँ अझ मर्यादित बनाउने कुराका लागि चाहिँ कमिटी बनाउनेदेखि यी सबैमा माथिको मापदण्डलाई फलोअप गरेर एकचोटि जाउँ न त भनेर यो नयाँ प्रस्तावको रूपमा नै आएको मान्य।
बैठकमा सांसदहरूले प्रदेश लोकसेवा आयोगलाई केन्द्रीय आयोगको हाराहारीका गरिमामय बनाउने गरी विधेयक निर्माण हुनुपर्नेमा जोड दिएका थिए। यसअघि समितिले विधेयकमा रहेका प्रदेश निजामती सेवा र प्रदेश प्रहरी सेवाको परिभाषालाई फेरबदल नगर्ने निष्कर्ष निकालेको थियो।
प्रदेशको लोकसेवा आयोगले निकाल्ने विज्ञापनमा अन्य प्रदेशका बासिन्दाले पनि प्रतिस्पर्धा गर्न र जागिर पाउन सक्ने उल्लेख छ। प्रदेश लोकसेवा आयोगको पदाधिकारीमा एकजना महिलाको अनिवार्य प्रतिनिधित्व सुनिश्चित समेत गरिएको छ। नेपाल विद्यार्थी संघले पृथकतावादी आन्दोलन गरिरहेका सीके राउतसँग सरकारले गरेको सम्झौता खारिज गर्न माग गर्दै मंगलबार काठमाडौँका क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले सम्झौता राष्ट्रघाती भएको भन्दै सम्झौता खारिज नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। त्रिचन्द्र, शङ्करदेव, पशुपति, रत्नराज्य लगायत क्याम्पस अगाडिबाट नेपाल विद्यार्थी संघले विरोध प्रदर्शन गरेको हो। सम्झौतामा देश टुक्र्याउन जनमत संग्रह गर्ने अर्थ लाग्ने गरी जनअभिमत भनिएकोले यो कुनै हालतमा मान्य नहुने भन्दै सम्झौता खारिज गर्नुपर्ने नेवी संघको माग छ। उनीहरूले सरकारले नै राष्ट्रिय अखण्डतामाथि प्रहार गरेको आरोप लगाएका छन्। देश टुक्र्याउन पाइँदैन, देश सबैको साझा हो, सीके राउतसँगको सम्झौता खारिज गर, सीके राउतलाई कारवाही गर लगायतका नारा र प्लेकार्डसहित प्रदर्शनकारीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नेपाली जनताको हक हित र चाहना अनुसार कसैलाई सम्झौता गर्ने छुट नभएको भन्दै सम्झौता तात्काल खारिज नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारले आफ्नो मागप्रति उदासीनता देखाएको भन्दै छुट अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आफूहरूले राखेको पछिल्लो माग र छलफलको विषयलाई सरकारले कुनै लिखित तथा मौखिक निर्णय नदिएको भन्दै उनीहरूले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले 2072 असोजपछि नियुक्त अस्थायी करार शिक्षकहरूलाई सेवाबाट विस्थापित गर्नबाट जोगाएर रोजगारीको हक सुनिश्चित गर्न र नवौं शिक्षक ऐन बमोजिम अस्थायी शिक्षक सरह 72 असोजपछि नियुक्त अस्थायी करार शिक्षकलाई पनि सङ्घीय शिक्षा ऐनमा अन्तर्गत परीक्षामा सामेल गर्न माग गरेका छन्। उनीहरूले मूलतः करार शिक्षकहरूलाई सङ्घीय शिक्षा ऐनमा उल्लेख हुनुपर्ने माग पनि राखेका छन्। मौलिक हकको कार्यान्वयन गर्नुपर्ने, सबै शिक्षकहरूलाई समान व्यवहार गर्नुपर्ने लगायतका नारा लगाएका थिए। शान्तिपूर्ण आन्दोलनबाट आफ्नो माग पूरा नभए थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने उनीहरूले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सीके राउतलाई कारवाही गर्न माग गर्नुभएको छ। बुटबलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले विखण्डनको नारा लगाउँदै समेत राउतलाई कारवाही गर्न नसक्नु सरकारको लाचारीपन भएको बताउनुभयो। सीके राउतसँगको 11 बुँदे सम्झौता विरोधाभासपूर्ण, रहस्यमय र अमूर्त रहेको उहाँको भनाइ छ। सीके राउत सामाजिक सञ्जालमा प्रचार गर्ने विषय र जनकपुरको प्रदर्शनले सम्झौता रहस्यमय भएको पुष्टि भएको अध्यक्ष थापाको दावी छ। वाइडबडी प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष दुवैको संलग्नता रहेको पनि उहाँको आरोप छ। वाइडबडी जहाज प्रकरणमा काङ्ग्रेसको संलग्नता छैन भने किन सशक्त विरोध गर्न नसकेको भन्दै उहाँले प्रश्न गर्नुभयो। केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घ लिमिटेड नेपालले प्रदेश नम्बर 2, 3 र गण्डकी प्रदेशले चीनबाट गाई आयात गर्न गरेको सम्झौता तात्काल खारिज गर्नुपर्ने माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सङ्घले चीनबाट गाई आयात गर्ने सम्झौता तात्काल खारिज गराउनको लागि सङ्घीय सरकारको ध्यानाकर्षण गराएको हो। सङ्घका केन्द्रीय अध्यक्ष बाबुराम अधिकारीले प्रदेश सरकारले चीनका कम्पनीहरूसँग गरेको सम्झौता कार्यान्वयनमा आएमा नेपाल 2000 भन्दा बढी सहकारीमा आबद्ध 5 लाख किसान विस्थापित हुने चिन्ता व्यक्त गर्नुभयो। दुग्ध तथा मासुजन्य उत्पादनमा देश आत्मनिर्भर हुँदै गइरहेको अवस्थामा कृषिको सबै क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा स्वदेशी लगानीमा स्थापित कृषिजन्य उत्पादन विस्थापित हुने जाने खतरा पनि अध्यक्ष अधिकारीले बताउनुभयो। अधिकारीले अहिले पनि पूर्वाधारको विकास नहुँदा किसानले उत्पादन गरेको कृषिजन्य सामानहरूले सहज बजार नपाएको पनि धारणा राख्नुभयो।
अर्को ठाउँबाट निकाल्यो भने त्यसमा पनि विदेशबाट चाहिँ यो गाई लिएर आएर फेरि यति मात्रै होइन, मैले अहिले चाहिँ यो सम्झौता गरे भनिएको छ। हामीले चाहिँ यो सम्झौता के के उल्लेख गरेका छौँ त तिमीहरूले त्यो यहाँ पाउनु पर्यो नि त हामीले जानकारी भन्दा यिनीहरू जानकारी पनि दिन चाहँदैनन् होइन। मैले वेबसाइटमा हेरेँ तिनैवटा चाहिँ यो मन्त्रालयको अरू विषयहरू हालेको छ। यो सम्झौता भइसकेपछि त्यो पारदर्शिता हुनुपर्छ कि पर्दैन, किन लुकाउनु पर्यो होइन? त्यो पारदर्शिता पनि छैन। उहाँहरूले चाहिँ त्यहाँको सूचना अधिकारीहरूसँग चाहिँ भन्यो यो त माथि भन्नुपर्छ, हामीलाई चाहिँ उहाँहरूले दिएको सूचना मात्र दिने हो भन्नुहुन्छ।
नेपालमा पशुजन्य उत्पादनको आपूर्ति हालसम्म पनि निर्वाहमुखी किसानहरूबाटै हुँदै आएको सङ्घले जनाएको छ। सङ्घका अनुसार नेपालमा पछिल्लो तथ्याङ्क अनुसार दुधाली गाईको सङ्ख्या 12 लाख रहेको र करिब 4 लाख गाई उन्नत नस्ल सुधार गरिएको छ। त्यसैगरी दुधालु भैँसीको सङ्ख्या 10 लाख रहेको सङ्घले जनाएको छ। मकवानपुरको गढी गाउँपालिका 2 चैनपुरमा जन्ती बस दुर्घटना हुँदा 2को मृत्यु भएको छ। भक्तपुरबाट जन्ती बोकेर हेठौरा जाँदै गरेको बा 4 ख 2217 नम्बरको बस क्रान्ति लोकमार्ग अन्तर्गत मकवानपुरको गढी गाउँपालिका 2 चैनपुरमा दिउँसो करिब 2 बजे दुर्घटना भएको छ। दुर्घटनामा काभ्रे म्याग्दी घर भई भक्तपुर बस्ने 30 वर्षीय नवराज परियार र नुवाकोट घर भई बालाजु बस्ने 21 वर्षीय विकास धमला रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 17 जना घाइते भएका छन् भने 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बस सडकबाट 20 मिटर तल खसेर रुखमा अड्किएको छ। भक्तपुरबाट हेठौरामा बेहुला लिन आएको जन्ती बस दुर्घटना परेको हो। नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको लेखा समिति बैठकमा उहाँले पैसाको माग गरे र आफूलाई फोनमा लगातार रूपमा ज्यान मार्ने धम्की आएको जानकारी दिनुभएको हो। उहाँले आफ्ना ज्यानको सुरक्षाका लागि विभिन्न निकायलाई जानकारी गराइसकेको पनि बताउनुभयो। 3 दिनदेखि नचिनेको नम्बरबाट आएको फोन आफूले नउठाएको र उक्त व्यक्तिले घरमा फोन गरेर ठेक्काको 3% रकम बुझाउनको लागि चेतावनी दिएको गुनासो गर्नुभयो।
सदनको रूपमा लिएर प्रयोग गर्न मन लाग्यो। अस्ति 3 दिन भयो मलाई एउटा अननोन प्राइभेट नम्बरबाट लगातार मलाई फोन आइराखेको छ। मैले त्यो फोन उठाइनँ। हिजो मेरो श्रीमतीलाई घरको नम्बरमा फोन गरेर तेरो श्रीमानलाई तैँले तेरो कम्पनीले लिएको 3% ठेक्काका रकम बुझाउन भन्, होइन भने तेरो घर उडाइदिन्छौँ भनेर भन्यो। आज मलाई 12:47 फोन आयो, के रहेछ त भनेर मैले उठाएपछि उसले धेरै सिद्ध्याइसक्यौँ हामीले, अब तेरो पालो आयो, तैँले फोन उठाइनस् 3 दिनदेखि भन्यो। मैले भने तैँले सिद्ध्याउन सक्छस् भने मेरो अध्यक्षलाई 16 महिना अगाडि तिमीहरू जस्तैले सिद्ध्याएको, अब म पनि सिद्ध्याउला, तर मसँग पैसाको आशा नगर भनेर मैले आज फोन काटेको छु। यो मिनी सदनलाई मैले जानकारी गराएँ। सदनमा यो कुरा उठाउनुपर्छ कि गृह मन्त्रालयमा कुरा उठाउनुपर्छ कि मैले अपराधको एसएसपीलाई फोन गरेको थिएँ, उहाँ हुनुहुँदो रहेछ जस्तो विदेश जानुभएको रहेछ, उहाँको फोन स्विच अफ भयो। आइजिपी साहबलाई फोन गरेँ, उहाँको फोन पनि उठेन। र मैले आज चाहिँ यो जरुरी नेपालका निर्माण व्यवसायीहरू हत्या र हिजो पनि हामी धेरै चन्दा आतङ्कमा पऱ्यौँ। अब यो एक थरी चन्दा आतङ्क पनि छ, अर्को तर्फ हामीलाई ज्यान मार्ने चाहिँ नि म आफै स्वयं छु। पछि मैले सोद्धाखेरि निर्माण व्यवसायहरू 20-25 जना मलाई पनि आएको छ भन्ने आएको छ। मैले यो एकदमै टेबल गरेँ यो कुरालाई। धन्यवाद।
उहाँले नेपालको निर्माण व्यवसायीहरू चन्दा आतंकको मारमा पर्ने गरेको पनि बताउनुभयो। ओरन्टियलको कोअपरेटिभ लिमिटेड पीडित निक्षेपकर्ताहरूले आफूहरूलाई 4 अर्ब 25 करोड रुपियाँको साबा र ब्याजसहित तत्काल फिर्ता गर्न माग गरेका छन्। मंगलबार काठमाडौँमा पीडितहरूले पत्रकार सम्मेलनको आयोजना गरेर यस्तो माग गरेका हुन्। व्यवस्थापन समितिको कार्यप्रगतिमा निक्षेप फिर्ता हुनेतर्फ ठोस कार्ययोजना चलाउनु पर्ने उनीहरूको माग छ। 7 वर्ष बितिसक्दा पनि ओरन्टेल कोअपरेटिभ लिमिटेडको ब्याजसहितको करिब 7 अर्ब 50 करोड बराबरको निक्षेपकर्ता फिर्ता नगरेको र सरकारले गठन गरेको व्यवस्थापन समितिले पीडितलाई समस्यामा पार्न खोजेको उनीहरूको आरोप छ।
कार्यक्रममा बोल्दै प्राध्यापक आमुदा श्रेष्ठले आफूहरूको अभिभावकको रूपमा रहेको सरकारले गठन गरेको व्यवस्थापन समितिले आफूहरूलाई झुक्याउने प्रवृत्तिले प्रतिवेदन बाहिर ल्याएको भन्दै कडा आपत्ति जनाउनुभयो। आफ्ना समस्याप्रति व्यवस्थापन समिति गैर जिम्मेवार भएको भन्दै उहाँले व्यवस्थापन पक्षले जिम्मेवारी लिनुपर्ने धारणा राख्नुभयो।
आँखा चाहिँ खोल्नु पर्यो। अब आजको पत्रकार साथीहरूले पनि सहयोग गर्ने चाहिँ 15,000 आँखाहरूमा हामी धेरै नै 7 वर्ष 7.5 को यो दशा, 7.5 वर्षको दशा झेलेको हुनाले हामीमा होस छैन। कति साथीहरूले होस त के हो, आफ्नो ज्यान पनि गुमाइसकेको छ। त्यसैले पत्रकार सम्मेलन हामीले किन भन्यौँ भने अब पत्रकार साथीहरू जुन राष्ट्रको चौथो अङ्ग हो, उहाँहरूको साथ हामीले अपेक्षा गरेका छौँ। किन सरकारलाई घचघच्याउने काम कानुन अनुसार त्यो कानुन प्रयोग भयो कि भएन हेर्ने देखाउने काम पनि पत्रकारहरूकै भएको हुनाले यहाँहरूलाई यो कार्यक्रम गर्नुको औचित्य र कार्यक्रम गर्नुको कारण म बताउँदैछु। र यसरी सम्पत्तिको अवस्थामा यसरी अङ्कमा नलेखिकन यतिसम्म भनेको छ कि 2070 9/7 मा जाँचबुझ आयोग समक्ष सहकारी संस्थाका तत्कालीन अध्यक्षले निवेदन दिई, सुधीर बस्नेतले निवेदन दिई, यसो यसो भनेको छ, सुधीर बस्नेतले निवेदन दिई, उसो उसो भनेको छ। त्यो त हामी सामु पनि 7 वर्ष अगाडि आएर सुधीर बस्नेतले भनेको थियो नि। त्यो भन्नलाई हामीलाई 7 वर्ष सरकारको समिति कुर्नु पर्थ्यो? सुधीर बस्नेतले निवेदनमा यो भनेको छ भनेर त्यो निवेदनमा जे कुरा उल्लेख भएको छ सत्य हो कि होइन, सत्य निरूपण गर्ने काम त्यो समितिको थियो, तर गरे छैन है भनेर।
त्यस्तै कार्यक्रममा बोल्दै डाक्टर नारायण भक्त श्रेष्ठले नेपाल सरकारले बनाएको व्यवस्थापन समितिले पीडितहरूको समस्यालाई आत्मसात नगरेको गुनासो गर्नुभयो। आफूहरूको आन्दोलन पश्चात सरकारले व्यवस्थापन समितिको गठन गरे पनि अहिले आएर समितिले निकालेको प्रतिवेदनमा ओरिएन्टलको सम्पत्तिभित्र Bhoga city, Dhapa city, हाइटर Dhumbarahi, imperial high, Sanepa height जहाज जस्ता सम्पत्तिहरू प्रतिवेदनमा किन देखाएन भन्दै उनीहरूले आक्रोश पोखेका छन्। यौन दुर्व्यवहारको आरोपमा पालही नन्द गाउँपालिका 4 लोहरौली प्याथोलोजी सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भारतीय 15 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको भन्दै प्याथोलोजी सञ्चालक अमरीश यादवलाई नियन्त्रणमा लिएको हो। रामग्राम नगरपालिका 9 बस्ने 24 वर्षका अमरीश यादवलाई बाल यौन दुरुपयोग मुद्दा चलाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब निरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभएको छ। एक्सरे गर्न प्याथोलोजीभित्र गएका बालिकालाई अमरीश यादवको कपडा खोल्न लगाएर दुर्व्यवहार गर्दै बालिका चिच्याउँदा बाबु सुनेर भित्र गएपछि घटना बाहिर आएको हो। एक्सरे गर्ने बहानामा बालिकामाथि दुर्व्यवहार गर्ने प्याथोलोजी सञ्चालकमाथि स्थानीय आक्रामक देखेपछि प्याथोलोजी सञ्चालक सटर झारेर भित्र लुकेका थिए। प्याथोलोजी स्थानीयले तोडफोड समेत गरेका छन्। प्रहरीले आरोपी अमरीशलाई नियन्त्रणमा लिन खोज्दा समेत स्थानीयको आक्रोश नियन्त्रण भएन। प्रहरीले उनलाई गाडीमा ल्याउन खोज्दा स्थानीयले ढुङ्गामुढा गरी प्रहरीको गाडी सिसा समेत फुटाएका थिए। अब आर्थिक समाचार। सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 माथि परेको विभिन्न संशोधनका मुद्दामाथि छलफल भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थव्यवस्था मंगलबारको बैठकमा सो विधेयकमाथि सांसदले दर्ता गराएका संशोधन प्रस्तावमाथि पहिलो चरणमा छलफल भएको हो। उक्त विधेयकका विभिन्न बुँदामाथि 23 संशोधन दर्ता भएको थियो। लगानी बोर्ड मार्फत पूर्वाधार विकासमा ठूला लगानी भित्र्याई द्रुत विकास तथा आर्थिक समृद्धि हासिल गर्न सरकारले सो विधेयक ल्याएको हो। विधेयकमा विशेष गरी लगानी बोर्डको दायरा कार्यक्षेत्र फराकिलो बनाउने प्रस्ताव गरिएको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी बोर्डको दायरा कार्यक्षेत्र थप फराकिलो बनाउँदै पूर्वाधार विकास मार्फत आर्थिक समृद्धि हासिल गर्न नयाँ विधेयक आएको जानकारी दिनुभयो। उहाँले निजी क्षेत्रको पुँजी पूर्वाधार विकासमा लगानी गर्न विधेयकले थप बाटो खुला गर्ने दावी गर्नुभयो। त्यस्तै उहाँले उच्च आर्थिक वृद्धि दर हासिल गर्न ठूला आयोजनामा लगानी गर्न आवश्यक रहेको चर्चा गर्दै विदेशी लगानीलाई आकर्षित गर्दा निजी क्षेत्रलाई असर नपर्ने बताउनुभयो।
विषयमा अब कति वर्ष के हो भन्ने कुराहरू छलफल गर्न सकिन्छ, तर के हो भने अब अधिकांश निर्णय गर्ने नेपाल सरकारका मन्त्रीहरू हुन्छन्। सेवानिवृत्त भएपछि यसै कुलिङ पिरियड सुरु भइगयो। प्रमुख कार्यकारी अधिकृतको हकसम्मको कुरा हो, यसमा हामी खुला छलफल गर्न तयारै छौँ। त्यसपछि अलिकति यो केन्द्रीकृत गर्न खोजिएको हो कि भन्ने पनि कुरा उठाउनु भएको छ। यो चाहिँ हुँदै होइन। यो सङ्घीय संरचना अनुसार हामीले सङ्घ प्रदेश र स्थानीय तहले गर्ने के के कस्ता लगानी हामी कसले गर्न सक्छौँ, कत्रा कत्रा योजना गर्ने भन्ने विषयमा औद्योगिक व्यवसाय ऐनको संशोधन विधेयक पनि आउँदैछ, त्यसले पनि धेरै कुरा स्पष्ट गर्छ। यसमा यो ठुला आयोजनाहरूको हकमा यो कुरा भएको र यो ठुला आयोजनाहरू सञ्चालन गर्नेमा निर्णय गर्ने र त्यहाँ अलिकति त्यस्ता आयोजनाहरूको विषयमा ऋण लिने कुरा विदेशी मुद्राको दायित्व पनि हुन्छ। त्यो विदेशी मुद्राको दायित्व र त्यो भोलि भुक्तानी गर्नुपर्ने दायित्व सङ्घीय सरकारको हुनाले त्यसले अलिकति आफ्नो हात राख्न खोज्छ त्यहाँ कि भोलि ऋण लिएर चाहिँ आयोजना गर्ने, आन्तरिक उपभोगमा चाहिँ त्यो खपत हुने अनि भोलि ऋण तिर्नुपर्ने बेलामा विदेशी मुद्रा नहुने त्यो स्थिति नहोस् भन्नको लागि सङ्घीय सरकारले यसमा अलिकति निगरानी राख्नुपर्दछ।
बैठकमा सांसद जनार्दन शर्माले सरकारले ठूला आयोजना पहिचान गरी लगानी बोर्ड मार्फत लगानी गर्न आवश्यक रहेको चर्चा गर्दै बोर्डले सम्पादन गर्ने काम अन्तर मन्त्रालय हुनुपर्ने धारणा राख्नुभयो भने सांसद दिव्यामणि राज भण्डारी र गगन कुमार थापाले प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुन लगानी बोर्डको प्रतिपक्षी दलको नेतालाई सहभागी गराउन माग गर्नुभएको थियो।
के अरे ग्रिड कम्पनी छ हैन, लगायतका तमाम जो छन् नि तिनलाई हामीले के गर्छौँ? अब तिनले मानौ 200 मेगावाट भन्दा बढी उत्पादन गर्न नसक्ने अवस्थामा 500 मेगावाटको 400 मेगावाट कतिको त्यो के अरे तामाकोसी अब के गर्छौँ हामी? अब तामाकोसी जस्तै अरू योजना बनाउनु पर्दैन।
के प्रतिपक्षको यो प्रधानमन्त्रीको के अरे लिडरसिपमा भएको चिज हुनाले सबैलाई समेटेर लिएर गएर सबैको सपोर्ट लिएर कुनै पनि नयाँ विकासको काम गर्न सक्यौँ र सहमतिमा गर्न सक्यौँ भनेदेखि विकासको काम तुरुन्तै हुन सक्छ र लगानीको काममा पनि अवरुद्ध नआउन सक्छ। त्यस कारणले उहाँले पनि राख्नुभएको रहेछ, मैले पनि राखेको छु।
लगानी बोर्डले ऊर्जा मन्त्रालयको त्यत्रा निकायले गरेको सबै कामको जिम्मा मल्लिजु गर्न सक्छ। त्यो ठाउँसम्म पुर्याएपछि नेगोसिएट गर्ने काम, अगाडि लिएर जाने काम लगानी बोर्डले गर्न सक्ने होला। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह छ, हामी लगानी, विदेशी लगानी, निजी क्षेत्रको स्वदेशको लगानी ल्याउनु पर्ने क्षेत्र नल्याइकन हुँदै हुँदैन। त्यसमा सरकारले गर्न खोजेको कुरामा हाम्रो सम्पूर्ण रूपमा सहयोग रहन्छ।
तर अर्थमन्त्री युवराज खतिवड़ाले भने लगानी बोर्डमा प्रमुख प्रतिपक्षीलाई सहभागी गराउनुपर्ने प्रस्ताव अस्वीकार गर्दै प्रतिपक्षी दलको काम खबरदारी गर्ने भएको धारणा राख्नु भएको थियो।
सरकारलाई सतर्क गराउने, सरकारको खबरदारी गर्ने काम कमजोर हुन्छ कि, त्यसो भएको हुनाले यो विषयमा चाहिँ अब यहाँहरूको धारणा हो, तर म चाहिँ सरकारको खबरदारी गर्ने प्रतिपक्ष बलियो हुनुपर्छ र बाहिर बसेर उसले हेर्नुपर्छ, वाच गर्नुपर्छ भन्ने पक्षमै छु। त्यस हिसाबले पनि यसलाई बुझिदिनु भन्न म अनुरोध गर्दछु।
सरकारले चैत 15 र 16 गते आयोजना गर्न लागेको लगानी सम्मेलनलाई मध्यनजर गर्दै उक्त विधेयक ल्याएको हो। फागुन 14 गते संसदमा दर्ता भएको उक्त विधेयक बुधबार पारित गर्ने बताइएको छ। शेयर बजार परिसूचक नेप्से 20 अङ्कले बढेको छ। मंगलबार बजार 20 अङ्कले बढेर 163मा पुगेको छ। सेन्सेटिभ इन्डेक्समा पनि 4 अङ्कले बढेर 247 अङ्क पुगेको छ। शेयर बजारमा 20 अङ्कको उछाल आउँदा गर्दा बजारमा 50 करोडको कारोबार भएको छ। कारोबार रकम सोमबारको तुलनामा 10 करोडले धेरै हो। बजारमा सबै परिसूचकहरू हरिया भएका छन्। शेयर बजार बढ्दा सिनर्जी पावर लगानीकर्ताले सबैभन्दा बढी रकम कमाएका छन्। त्यस्तै सपोर्ट माइक्रो फाइनेन्स र हिमालयन पावर पार्टनर लिमिटेडका लगानीकर्ताले पनि सबैभन्दा बढी कमाएका छन्। बजारमा सबैभन्दा बढी सिटिजन्स म्युचुअल फन्ड र सगरमाथा इन्सुरेन्सका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। बजारमा सबैभन्दा धेरै Nepal credit and commerce bank, Machhapuchhre ब्याङ्कको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बेलायत सरकारले भूतपूर्व गोर्खा सैनिकहरूको माग सम्बोधनका लागि गरेको प्याकेज घोषणा भूतपूर्व गोर्खा सैनिकहरूले असन्तुष्टि जनाएका छन्। बेलायतका रक्षा राज्य मन्त्री मार्क ल्यास्टन कास्टरले गत बिहिबार घोषणा गरेको पेन्सन वृद्धि लगायतका प्याकेजमा भूतपूर्व गोर्खा सैनिकहरूले असन्तुष्टि जनाएका हुन्। घोषित प्याकेजमा सन् 2016बाट लागू हुने गरी व्यक्तिगत दर्जा हेरेर 10 देखि 34% सम्म पेन्सन वृद्धि गरिने उल्लेख छ। 2016को 1 जनवरीदेखि वृद्धि भएको रकम गुडविल प्याकेजका रूपमा एकमुष्ट उपलब्ध गराउने जस्ता कुरा घोषणा गरिएको छ। घोषणामा यो आर्थिक वर्षमा 46 मिलियन पाउन्ड 6 अर्ब 70 करोड रुपियाँ छुट्याइएको जनाइएको छ। आन्दोलनरत भूपू गोर्खाहरूले पेन्सन वृद्धिको निर्णयप्रति आक्रोश पोखेका छन्। पूर्ण समानताका लागि भइरहेको आन्दोलनलाई बेलायत सरकारले थोरै पेन्सन बढाएर बेवास्ता गरेको भूतपूर्व गोर्खा सैनिकहरूको भनाइ छ। बेलायत सरकारबाट हामीमा यस्तो धोका हुन्छ भन्ने सोचेका थिएनौँ, कार्यवाहक सभापति तामाङले भने। बेलायत सरकार नेपाली दूतावास र गोर्खा बीच भएको त्रिपक्षीय सहमति लत्याएर एकतर्फी रूपमा गरिएको यो घोषणा मन्जुर छैन। अब हामी आन्दोलन अझ सशक्त पार्छौँ। अफगानिस्तानको पश्चिम प्रान्त बादघिसमा तालिबान लडाकु र सुरक्षा फौजबीच गैराती भएको भिडन्तमा कम्तीमा 11 सुरक्षाकर्मीको मृत्यु भएको छ। यस आक्रमणमा परी अरू दर्जन प्रहरी घाइते भएको स्थानीय सञ्चार माध्यम टोली टेलिभिजन च्यानलले जनाएको छ। प्रान्तीय राजधानी कलाए नाउबाट उत्तरमा पर्ने यस इलाकामा सोमबार राति दर्जनौं संख्यामा सशस्त्र तालिबानी लडाकुहरू बन्दुक र भारी हतियारका साथ भीषण आक्रमण गरेको प्रान्तीय सरकारका प्रमुख जियाउल हक फिरोजले जानकारी दिएका छन्। यद्यपि यस झडपमा परी कैयौं आतंककारी पनि मारिएका तथा घाइते भएका फिरोजले दावी गरेका छन्। यो स्थान अफगानिस्तानको राजधानी काबुलबाट 555 किलोमिटर टाढा छ। गत आइतबार पनि बाला मुर्गाब जिल्लामा रहेको सेनाको शिविरमा तालिबानी लडाकु समूहले गरेको आक्रमणमा 20 भन्दा बढी सैनिक मारिनुको साथै 28 जना घाइते भएका थिए। अब खेलकुद समाचार। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय महिला भलिबल प्रतियोगिताको पाँचौं संस्करण आगामी वैशाख 10 देखि 13 गतेसम्म सञ्चालन हुने भएको छ। प्रतियोगितालाई बहुराष्ट्रिय पेन्ट कम्पनी केएनपी जापानले मुख्य प्रायोजन गर्ने भएको छ। आइतबार आयोजित कार्यक्रममा प्रतिष्ठानकी संरक्षक गम्ली खड्का र केएनपी जापानका नेपाल प्रमुख मनोज कुमार मिश्रको परियोजना सम्बन्धी सम्झौता पत्र आदान प्रदान गरेको छ। सम्झौतापछि अब पाँचौं केएनपी राष्ट्रिय महिला भलको नामबाट प्रतियोगिता सञ्चालन गरिनेछ। भलिबल राष्ट्रिय खेल घोषित भएदेखि नै केएनपी यो प्रतियोगिताको मुख्य प्रायोजक रहँदै आएको छ। यसपटक प्रतियोगिताको पुरस्कार राशिमा समेत वृद्धि गरिएको जानकारी प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले दिए। खड्काका अनुसार प्रतियोगिताको विजेतालाई 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले 50,000 रुपियाँ नगद पुरस्कार पाउनेछन्। यसका अतिरिक्त पहिलो हुने टोलीका सम्पूर्ण खेलाडीलाई दि रिगल इगले सुट पिस सौजन्य गर्ने भएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र शेरबहादुर खड्का स्मृति स्पेशल अवार्ड विजेता खेलाडीलाई जनही 15,000 रुपियाँ पुरस्कार प्रदान गरिनेछ। यी दुवै विधाका विजेतालाई नगद पुरस्कारका अतिरिक्त सुर्क्स सेन्टरबाट 30,000 रुपियाँ बराबरको टी-सर्ट घडी पनि उपहार प्रदान गरिनेछ। उदयमान खेलाडी र स्पेशल अवार्ड विजेतालाई बुद्ध एयरबाट माउन्टेन फ्लाइटको टिकट समेत प्रायोजन गरिएको पनि बताइएको छ। साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले विजय सुरुवात गरेको छ। विराटनगरको शहीद रङ्गशालामा मंगलबार सम्पन्न उद्घाटन खेलमा भुटानलाई 3-0ले पराजित गर्दै नेपालले विजय सुरुवात गरेको हो। सुरुवातबाट आक्रामक खेल खेलेको नेपालका लागि 13औं मिनेटमा मञ्जुली कुमारी योन्जनले गोल गर्दै सुरुवाती अग्रता दिलाएकी थिइन्। लगत्तै नेपालले दोस्रो गोल गर्न सफल भयो। 16औं मिनेटमा सावित्री भण्डारीले भुटानको कमजोर डिफेन्सको फाइदा उठाउँदै टोलीको अग्रता दोब्बर पारिन्। पहिलो हाफमा 2-0ले अग्रता लिएको नेपालले दोस्रो हाफमा एक गोल मात्र थप्यो। 54औं मिनेटमा कप्तान निरु थापाले नेपालका लागि तेस्रो गोल गरे। अनिता बस्नेतले क्रसमा सावित्रा भण्डारीको टच लाइनमा झरेको बललाई थापाले पोस्टको दिशा दिइन्, तर त्यसपछि भुटान विरुद्ध निरन्तर आक्रमण बुने पनि नेपालले थप गोल गर्न सकेन। 41औं मिनेटमा सावित्री बान भर्सेस बानमा गोल गर्न चुकिन्। 44औं मिनेटमा मञ्जुलीले डिबक्सभित्रबाट प्रहार गरेको शक्तिशाली प्रहार पोस्ट नजिकैबाट बाहिरियो। पहिलो हाफको इन्जुरी समयमा सावित्रीको क्रसमा अनिता बस्नेतले ट्याप गरेको बल भुटानी गोलकिपरले मुस्किलले बचाइन्। यसअघि दुई पटक भुटानसँग भिडिएको नेपालले दुवै खेलमा भुटानलाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। जितसँगै समूह एमा रहेको नेपालले 3 अङ्क जोड्न सफल भएको छ। भुटान विरुद्धको जितले नेपाल सेमी फाइनलमा पुग्ने छ। समूह चरणको आफ्नो दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।